यो गोरुको दुधको बनाएको छुर्पी हो सर, एकदम शुद्ध छ यो।
गोरुको दुधको?
हजुर हजुर, यो चाइनाको यो जुन फ्युजन गरेर निकालेको हो यो चाहिँ।
हेलो,
नमस्कार म्याडम,
हजुर नमस्ते।
तपाईँ मलाई चिन्नु त हुन्न है?
हजुर,
हजुर, म नै हुँ, तपाईँ तपाईँ नै हो, त्यही भएर चिनजान गरिरहौँ। वास्तवमा मैले तपाईँलाई फोन गर्नुको मेन उद्देश्य भनेको चाहिँ जुन तपाईँको छिमेकीहरू छन् बिर्तामोडका, त्यहाँ मलाई धेरैजनाले हाम्रो वास्तुको हो यो ज्योतिष सम्बन्धी हो हाम्रो यो अफिस, त्यहाँ चाहिँ धेरैले गुनासो गरे एकदम भूत प्रेत देखिन थाल्यो राति राति, एकदम हामी डरायौँ भनेर। तर पत्ता लगाउन जाँदाखेरि चाहिँ त्यो भूत प्रेत होइन, तपाईँको अनुहार रहेछ हेर्नुहोस्। त्यही भएर चाहिँ तपाईँले अब यो अलिकति समाजै त्रसित भइरहेछ एकदम, अब बच्चाहरू एकदम रुन थालिरहेका छन्, एकदम भयभावक वातावरण छ होइन।
कहाँको कुरा गर्नुभएको तपाईँले?
हजुर हजुर, हाम्रो ज्योतिष केन्द्र छ। हामीले यस अगाडि टिकाथलीका भूत भगायौँ, यसै गरी हङकङमा भएको अमेरिकन भूत, त्यसै गरी जापानमा जुन भुइँचालोमा आएका थिए ती भूतहरू, त्यसै गरी चाइनामा चाइनिज एकदम भूतहरू जो आँखा पनि एकदम चिम्रो भएर राम्रोसँग देख्न पनि सक्थेन त्यस्ता भूतहरूलाई पनि गऱ्यौँ।
ज्योतिष केन्द्र कहाँको हो?
त्यसै गरी विश्वयुद्धमा परेका जुन अपाङ्ग भूतहरू थिए जो राम्रोसँग हिँड्न सक्दैन थिए उनीहरूको पनि हामीले राम्रोसँग उद्धार गऱ्यौँ र अहिले सबै उनीहरू यमलोकमा छन्। त्यसैले अब हामीले चाहिँ वास्तवमा भूत भनेको त तपाईँको अनुहार रहेछ, त्यसैले त्यसको लागि हामी तपाईँलाई एउटा ब्युटी क्रिमहरू पनि बरु दिन्छौँ, त्यो एक दुई दिन लगाएर टेस्ट गर्नुहुन्छ कि भनेर हो म्याम। त्यसको तपाईँलाई चार्ज धेरै त लाग्दैन, 200 रुपियाँ लाग्छ।
हेलो,
सुन्दै हुनुहुन्छ?
भन्नुहोस् त, के भन्नु,
हजुर।
के भन्दा हुनुहुन्छ भन्नुहोस् त,
ए म ज्योतिष केन्द्रदेखि फोन गरेको।
किन
ए त्यही त, यहाँ कोही यहाँनिर हाम्रो चाहिँ नयाँ नयाँ कम्पनी हो एकदम, अहिले एकदम यो मान्छेहरू सब टेक्नोलोजीको जमाना भएर फेसबुकबाट सबै सोध्न थाले। त्यही भएर तपाईँको घरमा कोही इच्छुक हुनुहुन्छ, कोही घरको अब घर बनाउँदै हुनुहुन्छ भने हामी घरको नक्साहरू पनि हेर्छौँ। तपाईँ अब इभन कपीमा ड्रइङ गर्दै हुनुहुन्छ भने हामीले ड्रइङको घरको कस्तो कलर गर्दाखेरि चाहिँ धेरै मार्क्स आउँछ त्यो पनि हामीले हेर्ने गरेका छौँ। त्यसै विद्यार्थीहरूको ज्ञान भयो, त्यसै गरी मान्छेहरूको ध्यान भयो, त्यो धेरै कुरा हामीले गर्ने गरेका छौँ। तपाईँलाई के सुविधा चाहिएको छ सर?
यो नम्बर चाहिँ कसरी पाउनु तपाईँ?
अनि नम्बर हाम्रो यो नेरी फेसबुक पेज छ हाम्रो विद्वान ज्योतिष केन्द्र भन्ने हाम्रो यो अफिस पनि छ। हामीले रुद्राक्षको माला भयो, त्यसै गरी अब बयरको गेडाको माला पनि हामीले रुद्राक्ष बनाएर बेचिरहेका छौँ, त्यो पनि एकदम मार्केट लिइरहेको छ। तपाईँको चाइनामा भयो, जापानमा भयो, अब अरबमा पनि एकदमै यसको मार्केट लिइरहेको छ। त्यसै गरी अमलाको अचार भयो, त्यो पनि हामीले गरिरहेका छौँ। यसै गरी एलोभेराको जुसहरू। तपाईँलाई पनि केही चाहिएको छ सर?
अब एकैचोटि त्यो भन्नुहुन्छ कसरी, कुन ठाउँबाट प्रोभाइड हुन्छ, कसरी हुन्छ, तपाईँ कुन ठाउँमा फोन गर्दा हुन्छ?
अनि तपाईँ यहाँ सुन्नु न, तपाईँले घरमा मासु खानु पर्यो भने, तपाईँले घरमा रक्सी खानु पर्यो भने तपाईँले एक वचन पनि सोध्नुहुन्न। तर जब हामी हाम्रो स्वास्थ्यको कुरा आउँछौँ हामी किन सोध्छौँ भन्नु त? स्वास्थ्य भनेको धन हो कि होइन? तपाईँले स्वास्थ्य हुनुभयो भने त पैसा कमाउन सक्नुहुन्छ। आज तपाईँले यतिखेर कल मैले गरेँ त रिसाउनुहुन्छ, तर स्वास्थ्यको कुरा भनेको नि सर, तपाईँलाई मैले 12 बजे गर्दा पनि तपाईँले मलाई उल्टै 100 रुपियाँ रिचार्ज कार्ड हालिदिनु पर्ने खाले कुरा हो। स्वास्थ्य नभएर मान्छेहरू कति गएका छन् आफै भन्नुहोस् न। धनी मान्छेहरू पैसा नभएर चिनी खान पाएका छैनन्, किन भन्दाखेरि उनीहरूलाई सुगर छ अलरेडी, हो कि होइन? त्यही भएर हाम्रो नेपालको आर्थिक तन्त्रमा कति फरक पारेको छ।
हो,
सबै मान्छेहरूको जिउ जिउमा सुगर लागेर सुगरै बिक्री हुँदैन, सबै हामी इन्डिया पठाइराख्नु परेको छ। कति घाटा छ। हामी नेपालमा उत्पादन गरेको चिज हामी नेपालीले खान पाइरहेका छौँ। त्यसैले सरलाई हामी एलोभेराको जुस।
सुन्नुहोस् सुन्नुहोस्, अब तपाईँ त्यो मैले कुरा बुझेँ, तपाईँको आयुर्वेदिक केही उयोहरू हुन्छ?
हजुर हजुर हजुर, आयुर्वेदिक। तपाईँ कपाल झरेको छ भने सर हामी कपाल पनि उमारिदिन्छौँ। अस्ति एकजना महिलाको जुन नाकमा जुङ्गा आएको रहेछ, हामीले उहाँको जुङ्गा पनि हटाइदियौँ। त्यसै गरी एकजना उहाँ महिलाकै फेरि उहाँको चाहिँ नाकमा जुङ्गा, बुढाको टाउकोमा नजुङ्गा एकदम तालु खुइले हुनुहुँदो रहेछ उहाँको पनि अहिले हामीले त्यस्तै 20वटा कपाल उमारिसकेका छौँ। त्यसमा एउटा चाहिँ अलिक छोटो छोटो भएको, त्यस कारण हामी त्यो गर्दैछौँ। अहिले मान्छेहरू भन्छन् कपालै उमार्छ, हामी त्यस्तो भन्दैनौँ सर, हामी एक एकको हिसाब गर्छौँ। अहिले हामीले 20वटा मात्रै कपाल उमार्न सकेका छौँ, यसको बिउहरू हामी छर्दैछौँ सर। तपाईँ पनि कपालहरू केही उडेका छन् भने त जहाँ पनि कपाल रोप्न सक्नुहुन्छ सर।
तपाईँको अफिस कहाँ छ?
हाम्रो अफिस सर कलङ्कीमा छ। कलङ्कीमा आएर तपाईँले आकाशे पुल कता हो भन्नुभयो भने त आकाशे पुल तपाईँले भेटिहाल्नुहुन्छ। त्यो आकाशे पुलमा तपाईँ चढ।
अनि म होइन, थाहा छ, म गलम, म काठमाडौँ एयरपोर्टमा छु।
हजुर हजुर
त्यो अब के हो कसरी, अब एउटा बुझौँ, तपाईँको राम्रो सजेसन हो, तपाईँको एउटा एडभाइस राम्रो छ।
हजुर हजुर सर, त्यही त मैले त यो फेरि हाम्रो नयाँ कम्पनी हो, हामीले यस्तो खासै एडभर्टाइज पनि हाम्रो पुरै घरेलु नेपालकै प्रोडक्ट हो, हाम्रै गोरुहरूको दुधहरूबाट हामीले बनाएका हुन्छौँ हाम्रो प्रोडक्टहरू। त्यसै
टिका थली काण्डको त्यो गुरु के अरे एकजना हुनुहुन्छ नि, के
टिका थली उहाँ मेरो पहिला साथी नै हुनुहुन्थ्यो, उहाँले यस्तो क्रियाकलाप गर्नुहुन्छ भने मलाई थाहा थिएन। उहाँले एकदमै त्यो सनी लियोनवाला पोस्ट जुन दिनुभयो त्यो एकदम भाइरल भयो, मलाई एकदमै दुःख पनि लाग्यो। मैले उहाँलाई भनेको थिएँ सनी देवलको पोस्ट दिनु, तर उहाँले बिर्सेर सनी लियोनीको पोस्ट दिनुभयो, चाहिँ एकदम दुःख लाग्यो सर। त्यो कुरा तिनीहरू छोडिदिउँ सर। तपाईँ के कुन चाहिँ लिन चाहनुहुन्छ सर? म यहीँदेखि अर्डर गरिदिइहाल्छु, तपाईँको ठाउँमै आउँछ सर। तपाईँ कहाँनिर अहिले हुनुहुन्छ भन्नु त सर?
म एयरपोर्ट
एयरपोर्ट कि विदेश त लाग्न आँट्नु भएको होइन नि सर?
होइन, मेरो त यहाँ मेरो बिजनेस हुन्छ, एयरपोर्ट 10 लाख।
ए सर यसो गर्नु त भोलि कलङ्कीतिर निस्किनुहुन्छ सर?
ए बाबा, भिडियो मन पर्यो भने के हेरेर बसिरहेको छौ? लाइक गर, कमेन्ट गर, सेयर गर।
कलङ्कीतिर अलिक बिजी बिजी छु सर।
होइन सर, तपाईँको मजा गनाउने समस्या पनि हुनसक्छ सर। तपाईँको मजा गनाउने समस्या पनि हामीले धेरै राम्रो भएको छ। अस्ति हाम्रो साथीको त एउटा नङ चाहिँ भाँचिएछ, त्यो अलिकति दबाईको केमिकल रियाक्सन, अरू नङ तपाईँको ठिकै नै छ, अम्लामा अलिकति इन्फेक्सन भएको छ, त्यो भनेको सामान्य हाम्रो दबाईहरूमा कहिलेकाहीँ एक्सपेरिमेन्ट गर्दाखेरि हुन्छ। अस्ति एउटा कुकुर पनि मरेको थियो, त्यो कुनै ठुलो कुरो भएन। त्यही भएर यो दबाई पनि हामीले चाहिँ के छ भने विदेशबाट हामीलाई धेरै अर्डर आएको छ, तर हामी कन्फ्युजनमा छौँ यो दबाई चाहिँ कसलाई टेस्ट गरौँ। अस्ति एउटा कुकुरलाई दिएको त्यो जुन मरो हेर्नु है, अब चाहिँ हामीले एकदम राम्रो गर्छ। अब तपाईँले डराउनु पर्दैन सर, त्यसमा तपाईँ ढुक्क हुनुहोस्, तपाईँले डराउनु पर्दैन। योबाट चाहिँ एकदम ढुक्क छ। सरलाई 5वटा ट्याब्लेट हुन्छ, 5वटा ट्याब्लेट खानु पर्यो।
तपाईँको मर्ने खालको औषधि
हजुर होइन सर, केही त सर ढुक्क हुनु सर, त्यसमा हामी केही छैन सर। त्यो कुकुर त पहिला हाम्रो जुन टिकाथलीको काण्ड थियो त्यही मान्छेले बिगारेको सर।
होइन,
हाम्रो एकदम शुद्ध छ सर, एकदम यो गोरुको दुधको बनाएको छुर्पी हो सर, एकदम शुद्ध छ यो।
गोरुको दुधको?
हजुर हजुर, यो चाइनाको यो जुन फ्युजन गरेर निकालेको हो, यो चाहिँ कस्तो खाले भन्दा यो गोरुको चाहिँ एउटा मात्रै दुध हुन्छ, त्यो दुधबाट दुहुन मिल्छ सर।
गोरुको दुध भनेको के हो? त्यो तल फुस्यो क्या?
गौत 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 सर, गौत
अरे कस्तो कुरा गर्नु तपाईँ, गोरुको दुध भन्नुहुन्छ कहिले अलिकति
दुध भनेको गौत त अनि गाईको तपाईँको हेर्नु, गाई भनेको कति राम्रो जनावर छ, तपाईँ पनि हामीलाई गाई काट्ने किन कुरा किन गरिरहेको छौँ भन्नु, तपाईँ पनि गाई काट्ने कुरा गर्नु हुनुहुन्छ हो? गाईको हेर्नु अब
त्यो मासुमै खाइन्छ नि,
तपाईँ दबाई चाहिँ लिनु सर। तपाईँले मलाई फोन गरेर एकदम हैरान पारिसक्नुभयो सर। अघिदेखि म तपाईँको कल एकदम बर्दाश्त गरेको छु, आफै कल गर्नुहुन्छ, आफै दबाई लिन भन्नुहुन्छ सर। कि त तपाईँ दबाई लिनु कि त फोन काटिदिनु सर।
खाइन्छ होला नि, मान्छेको पनि खाइन्छ, कुकुर पनि खाइन्छ होला, होटलतिर दिइरहेको नि।
ल सर, तपाईँ भोलि कतिखेर आउनुहुन्छ कलङ्की?
कलङ्की म भोलि पर्सिदेखि त अफिसको नाम के छ?
अफिसको नाम शुभ छ सर, शुभ आयुर्वेदिक केन्द्र।
शुभ आयुर्वेदिक केन्द्र।
हजुर हजुर, शुभ।
अनि तपाईँ अहिले अफिसबाट बोल्दा हुनुहुन्छ कि बाहिरबाट?
होइन होइन, मेरो आज यसो मार्केटिङ हेरेको जम्मा जम्मी दुईवटा बिक्री भएछ दबाई, त्यो दुईवटामा पनि एउटा चाहिँ खै बच्चाको बमिट आयो भनेर फिर्ता भएछ, त्यही भएर मार्केटिङ त गर्नुपर्छ सर। अब अहिले काठमाडौँमा भन्नुहुन्छ नि मार्केटिङ गर्ने मान्छे नपाएर सर यति धेरै समस्या छ सर। बरु खाली हुनुहुन्छ भने सर मार्केटिङ गरौँ न सर।
तपाईँ फेरि अहिले त्यो अघि चाहिँ औषधि दिँदा कुकुर मऱ्यो अरे, अहिले अर्को गर्दाखेरि फेरि त्यो औषधि खानु भमिट भयो अरे, तपाईँको कुरा के हो?
के सर अहिले के जागिर गर्दै हुनुहुन्छ? होइन त्यो त सर, त्यो त पहिलाको हो नि त सर, पहिलाको त्यो भने हाम्रो एउटा हेमन्त भन्ने साथी थियो, ऊ चाहिँ अफ्रिकादेखि आएको थियो, उसले अलिकति त्यहाँ चाहिँ अलिकति गडबड गर्छ। यो त मैले खुद बनाएको हो सर, मैले त अघि भने त त्यो गोरुको दुधबाट,
गोरुको दुधबाट?
त्यही त गौतबाट।
ए ल ल, भोलि भेटौँ ल,
ल सर, भोलि एकछिन अफिसमै आएर कुरा गरौँ न त सर, एकछिन अफिसमै आएर कुरा गरौँ भोलि।
अफिसमा आउँछु कुरा गरौँ ल। अनि तपाईँको त्यो आकाश पुलले कहाँनिर छ अफिस?
आकाश बुले त्यहाँ ठिक्क माथि चढेर हेर्नुभयो भने ठ्याक्क देखिहाल्नुहुन्छ, टलक्कै टल्किन्छ शुभ आयुर्वेदिक केन्द्र। त हामीले चाहिँ फोटोमा चाहिँ फेरि रामदेवको फोटो हालेको छौँ, अलिक बिक्री भइहाल्छ कि भनेर।
ल, रामदेवको फोटो छ,
हजुर हजुर, रामदेवको छ। यतातिर चाहिँ केपी ओलीको छ यो साइडमा,
केपी ओलीको पनि राख्नु भएको छ।
केपी ओलीको पनि छ सर। पहिला हामीले बाबुराम गिरिजाको राखेको थियौँ पहिला, गिरिजा त्यही बेला चिप्लेर हामीलाई 500 रुपियाँ घाटा लागेको थियो त्यो फ्लेक्स प्रिन्टको लागि। अब के गर्नु, मरेको मान्छेको राखेर यही दबाई खाएर मऱ्यो भन्ला नि फेरि।
अनि प्रचण्डको चाहिँ किन नराखेको छ नि?
अनि प्रचण्डको अलिकति त्यो प्रचण्ड भन्ने त्यही गर्मी घाम, त्यही भएर त कोही पनि नआउने भयो घामले गर्दा भनेर प्रचण्डको नराखेको छ।
अनि उता शेरबहादुर देउवाको,
शेरबहादुर देवाको त जिब्रोमा गडबडी हुन्छ, मान्छेले लिँदैनन् भनेर हो सर।
अनि केपी पनि त नि एकदम हावादारी एकदम गफारी भनेर त भन्छन्, आउँदैन होला नि,
अनि त्यो हामीले त्यो राख्नै पर्दैन सर, त्यो हामीले पाइपलाइनबाटै पठाइदिइसकेको छौँ सर।
हो र?
हो हजुर सर, हजुर।
भोलि आउँछु तपाईँ अफिसमा भिजिट गर्नु।
ल हुन्छ सर, भोलि अफिसमै भेटौँ न त।
ल।
ल।
हौ नानीहरूलाई यो प्र्याङ्क मन पर्यो भनेदेखि ठ्याक्कसँगले लाइक कमेन्ट सेयर गर्ने, अनि त्यो डिस्क्रिप्सनमा लेखेको छ फेसबुकको पेज लिङ्क, त्यहाँ गएर ठ्याक्कसँगले कसलाई प्र्याङ्क गर्न लगाउनु पर्ने हो त्यहाँ लेख्ने है त। ल।